नेपाल प्रेस्बिटेरियन मण्डली चुनिकल युवा सङ्गतिद्वारा सञ्चालित दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्तीयजनहरूमा ख्रिस्तीय अभिवादन, जय मसीह। आज बिहानीको डिभोसनको शीर्षक रहेको छ सारा सृष्टिलाई उद्धार गर्न। रोमीको पुस्तक 8 अध्यायको 19 देखि 22 पदमा यसरी लेखिएको छ, सृष्टि बडो उत्सुकताले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन, तर परमेश्वरको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेको छ। सृष्टिको अर्थ सबै जीवित थोक हो, चाहे जनावर होस् चाहे वनस्पति। सारा सृष्टि चाहिँ परमेश्वरका पुत्रहरू अर्थात् ख्रीष्टमा विश्वास गर्नेहरू पर्खिरहेको छ। यो प्रकट हुने कुरा कहिले हुन्छ परमेश्वरलाई बाहेक कसैलाई पनि थाहा छैन। तर बाइबलले शिक्षा अनुसार त्यस दिनमा संसारको अन्त हुनेछ, जब ख्रीष्ट महिमासँग राज्य गर्नलाई फेरि आउनुहुनेछ। प्रकाशको पुस्तक 21 अध्यायको 1 देखि 4 मा यसरी लेखिएको छ, तब मैले नयाँ आकाश नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त सबै छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन्। परमेश्वर आफ्नै तिनीहरूका परमेश्वर भए तिनीहरूसँग रहिरहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सारा सृष्टि त्यस समयलाई पर्खिरहेको छ, किनभने त्यस दिनमा विश्वास गर्नेहरू ख्रीष्टका सँगी उत्तराधिकारी भएर प्रकट हुने मात्र होइन, तर सारा सृष्टि पनि उनै प्रकारले नयाँ बनाइने छ। संसारलाई हेर्दा धेरै किसिमले त्यो व्यर्थ देखिन्छ। सबै थोक एक क्षणसम्म जिउँछन्, त्यसपछि रोगी भएर मर्छन्। यति छिटो खत्तम हुने जीवनको के मतलब छ र? सृष्टि पहिल्यैदेखि यस्तो थिएन। यो जगत सृष्टि गर्नु भएपछि परमेश्वरले हेर्नुभयो, सबै असल छन् भनी पत्ता लगाउनुभयो। उत्पत्तिको पुस्तक 1 अध्यायको 31 पदमा हामी पाउँछौँ, परमेश्वरले सृष्टि गर्नुभएको सबै थोक असल छन् र अनन्त नै सुन्दर छन्। तर पहिलो नर र नारी आदम र हवाको पापले परमेश्वरको सृष्टि बिग्रिन पुग्छ। उत्पत्ति 3:1-6 पदसम्म पाउँछौँ। परमेश्वरले तिनीहरूलाई भन्नुभयो, भूमि तेरो कारणले श्रापित भएको छ। उत्पत्तिको पुस्तक 3:17 र 18 पाउँछौँ। त्यसकारण कुनै प्रकारले मानिसको पापको कारणले गर्दा परमेश्वरले मानिसले मात्र होइन, तर सारा सृष्टिलाई व्यर्थताको वशमा पार्नुभयो। तर परमेश्वरले यस्तो व्यर्थ स्थिति सधैँभरि रहिरहोस् भनेर योजना गर्नु भएन। उहाँले आशामा सृष्टिलाई वशमा पार्नुभयो, यही आशामा कि एक दिन सृष्टि पनि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछन्। कन्याद्वारा जन्म नभएसम्म कसैको आत्माको उद्धार हुन सक्दैन, बिल्कुलै असम्भव छ। उद्धारको योजना परमेश्वरमा लुकेको एक रहस्य वास्तवमा यो जीवन र जन्म नै एक रहस्य हो, किनभने सर्वशक्तिमान परमेश्वर मानिस भएर संसारमा पाप रहित मानव जातिको निम्ति आउनुभएको छ। तर पाप रहित मानव, पापी स्वभाव नभएको मानिस जसले अरूलाई बचाउन सक्दछ। परमेश्वर हामीसँग रहन संसारमा आउनुभएको छ, किनभने हरेक वर्ष बडादिनमा हामीहरू ख्रीष्टको जन्मको सुसमाचार सुनाउँछौँ। पवित्र आत्माद्वारा जन्मनु भएको हुनाले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। अब अन्तमा फिलिप पुस्तक 2 अध्यायको 7 पदमा यसरी लेखिएको छ, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। मलाई विश्वास छ कि आजको यस छोटो दैनिक उपासना सुनेर तपाईँहरू उत्साही र आशिष हुनुहुनेको छ।